नेपाल प्रहरीमा सर्वेन्द्र खनाल वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीबाट नायब महानिरीक्षक डीआईजीमा बढो भएको झन्डै 9 महिनापछि नै नेतृत्वमा पुगेका थिए। वर्तमान आइजिपी शैलेश थापा एसएसपीमा बढो भएको झन्डै 2 वर्षमा प्रहरी नेतृत्वमा पुगेका हुन्। नेपाल प्रहरीमा एसएसपीमा पुगेपछि त्यहाँभन्दा माथिको दर्जामा छिटो छिटो बढुवा हुन्छ। एसएसपी पछि बढुवा हुन बहालवाला दर्जामा यति समय काम गरेको हुनुपर्ने भन्ने सीमा नेपाल प्रहरीमा छैन। आइजिपीको पदावधि 4 वर्षको हुन्छ, तर अधिकांश आइजिपीले 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउँछन्। आइजिपी सहित उनीहरूसँगै सेवा प्रवेश गरेका अधिकारीहरूले पनि अवकाश पाउँछन्, तर सशस्त्र प्रहरी बल एपीएफमा त्यस्तो छैन। यसपटक आइजिपी शैलेन्द्र खनालले 4 वर्षे पदावधि पूरा गरेर आगामी चैत 28 गते अवकाश पाउँदैछन्। उनी 30 वर्ष सेवा अवधिको 23 दिन बाँकी रहँदै सेवाबाट बाहिरिनेछन्। सेवा प्रवेश गर्दा ताकाका उनका बेजीहरू पुष्पराम केसी र रामशरण पौडेल अहिले एआइजी छन्। उनीहरू भने 23 दिनका लागि सेवामै रहनेछन्। उनीहरूमध्येका एकजना सशस्त्र प्रहरीको आइजी नियुक्त हुनेछन् 23 दिनका लागि। सर्वोच्च अदालतले गत साता सशस्त्र प्रहरीका अवकाशप्राप्त डीआइजी प्रवीण श्रेष्ठलाई सेवामा फर्कन अन्तरिम आदेश जारी गरेपछि उनी दङ्ग थिए। सशस्त्रमा रहेका हालका 15 डीआइजी मध्ये उनी सबैभन्दा सिनियर थिए। उनी अन्य डीआइजी भन्दा समयका हिसाबले अगाडि बढो भएका थिए एसएसपीबाट। 4 वर्षे पदावधि सकिएपछि श्रेष्ठले गत असार 8 गते अनिवार्य अवकाश पाएका थिए। त्यसअघि श्रेष्ठको पदावधि 1 वर्ष थप गर्न सशस्त्र प्रहरी हेडक्वार्टरले प्रक्रिया अगाडि बढाएको थियो। तर विभागीय मन्त्री नभएको भन्दै गृह मन्त्रालयले निर्णय नगरेपछि श्रेष्ठले अनिवार्य अवकाश पाएका थिए। सेवा अवधि करिब 4 वर्ष बाँकी रहँदै उनी सेवाबाट बाहिरिनु पर्यो। सशस्त्र प्रहरी बलको नियमावलीमा डीआइजीको पदावधि सकिए 1 वर्षसम्म थप गर्न सकिने व्यवस्था छ। गत वर्षको माघमा यही व्यवस्थालाई टेकेर डीआइजी द्वय खड्ग राई र मन्दिप श्रेष्ठको पदावधि 1 वर्ष थप गरिएको थियो। यसरी थपिएको पहिलो पटक थियो सशस्त्र प्रहरीमा। यही नजिरलाई टेकेर श्रेष्ठ सर्वोच्च अदालतमा पुगेका थिए। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले गत साउन 8 गते श्रेष्ठलाई सेवामा फर्काउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश कुमार चौडालको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेश खारेज गरिदिएको छ। इजलासले अनिवार्य अवकाश पाइसकेको अवस्थामा फेरि पदमा थमौती गर्नु उचित नहुने ठहर गरेको हो। संयुक्त इजलासको आदेशमा उल्लेख गरिएको छ, 2078-3-9देखि नै अवकाश पाएको देखिन्छ। यस्तो स्थितिमा निजले अवकाश नै पाइसकेपछि करिब 1 महिनापछि परेको रिट निवेदनबाट निजको अवधि थप गरी पाऊँ भन्ने दाबी प्रथम दृष्टिमा नै निर्विवाद हक हनन भएको अवस्थाको हो भन्न सकिने स्थिति नहुँदा यस अदालतको एक न्यायाधीशको इजलासबाट मिति 2078-4-8मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन मिल्ने देखिएन। कानुन बमोजिम गर्न साथै प्रस्तुत रिट निवेदनका सम्बन्धमा प्रत्यर्थीबाट लिखित जवाफ परेपछि वा अन्य म्याद नागेपछि प्रस्तुत रिट निवेदनलाई अग्राधिकार दिई पेश गर्नु। यो अन्तिम फैसला भने होइन, तर अल्पकालीन अन्तरिम आदेश खारेज भएको अवस्थामा यो मुद्दाको धरातल कमजोर रहेको बुझ्न सकिन्छ। यस किसिमका मुद्दाहरू सर्वोच्च अदालतले 3-4 वर्षपछि फैसला गरेका थुप्रै नजिरहरू छन्। अल्पकालीन अन्तरिम आदेश कायम रहेको भए श्रेष्ठले सशस्त्र प्रहरीमा आइजी 3 वर्ष सम्हाल्ने सम्भावना बलियो रहन्थ्यो। सशस्त्र प्रहरीमा बहालवाला एआइजी मध्येबाट वा एआइजी नभएको अवस्थामा बहालवाला डीआइजी मध्येबाट आइजी नियुक्त गर्नुपर्ने व्यवस्था छ। सर्वोच्च अदालतको यो आदेशपछि सशस्त्र प्रहरीमा आगामी वैशाख 21 गतेपछि वर्तमान डीआइजीहरू राजु अर्याल, नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम मध्ये एकजना आइजी बन्ने स्थिति देखिएको छ। सशस्त्र प्रहरीमा 14-15 वर्षअघि निरीक्षक इन्सपेक्टरबाट सेवा प्रवेश गरेका प्रहरी अधिकृतहरूको नायब उपरीक्षक अर्थात् डीएसपी बन्ने पालो अझै आएको छैन। सोही समयमा निरीक्षकमा भर्ना भएकाहरू नेपाल प्रहरीमा भने सिनियर डीएसपी भइसकेका छन्। 2058 सालमा सशस्त्र प्रहरी स्थापना हुँदा नेपाल प्रहरीबाट 9000 भन्दा बढी र नेपाल आर्मीबाट करिब 200 जनालाई एक तह बढाउ गरी आबद्ध गरिएको थियो। त्यसको 6 वर्षभित्र 600 जनाभन्दा बढीलाई सशस्त्र प्रहरीमा इन्सपेक्टर नियुक्त गरिएको थियो। सशस्त्र प्रहरीमा अहिले एआइजीमा 2, डिआइजीमा 16 र एसएसबीमा 26 दरबन्दी छ। माथिल्ला दर्जाहरूमा निकै थोरै दरबन्दी र तल्ला दर्जाहरूमा थोरै दरबन्दी हुँदा बढुवा ढिलो हुने र एउटै दर्जामा लामो समय बस्नुपर्ने अवस्था बनेको छ, सशस्त्र प्रहरीका एक उच्च अधिकारी भन्छन्। नेपाल प्रहरीमा भने हाल प्राविधिक सहित एआइजीमा 6 जना, डिआइजीमा 25 जना र एसएसबीमा 72 जनाको दरबन्दी रहेको छ।